नमस्ते, आज हामी जापानको नम्बर 1 ओन्सेन जाँदैछौँ, जुन चाहिँ गुन्माकेनको कुशाचु भन्ने ठाउँमा रहेको छ। हामी चाहिँ त्यहाँ जान लागेको छौँ अनि त्यहाँ हामी यसो घुम्छौँ। आज मेरो व्रत हो अनि मन्दिर पनि छ त्यहाँ, मन्दिरमा जान्छौँ अनि दर्शन गर्छौँ अनि त्यसपछि हामी ओन्सेन जान्छौँ अनि रातिमा झिलिमिली पुरै हेर्छौँ, त्यहाँ रमाइलो हुन्छ। मेरो चाहिँ फेभरेट ठाउँ हो त्यो, पहिला पनि गएको हो। पहिला जाँदाखेरि पनि हल्का घुमेको थियो, तर मलाई फेरि जानु मन लागेर हामी चाहिँ त्यहाँ फेरि जाँदैछौँ। कति रमाइलो छ, कस्तो राम्रो छ त्यहाँ, त्यही हामी आज देखाउँछौँ, हेर्नु होला है। ल हामी कुसाचु जाँदैछौँ, कुसाचुको बाटो यो। हामी कहाँ पुग्यौँ? ए आराई भन्ने ठाउँमा यो।
मम्मी।
आराई भन्ने हजुर।
चक्लेट खान्न।
अघिको चक्लेट भ्यायो?
खान्न।
खान्न? जापानमा भ्यालेन्टाइन स्पेसल चलिरहेछ। हामी चाहिँ अब सुगादाइरा र कुसाचुको बाटो छुट्टिने ठाउँमा आइपुग्न लागिसक्यौँ। अब यस्तो यो उपर चाहिँ यति राम्रो देखेछ नि, आहा। देखेछ यो सुगादाइरा र कुसाचुको बाटो जाने नक्सा त देखिसक्नुभयो हजुरहरूले। यहाँ चाहिँ हिउँ माथि फुर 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 माथिको हिउँ तल झर्दैछ। चाहिँ यताको सिङ्गो भएको चाहिँ सुगादाइरा जाने बाटो, यता चाहिँ हामी कुसाचु जान लागेको। अब यो बाटो जाने हो होइन, यो बाटो है, यो बाटो जाने। यो चाहिँ सुगादाइरा भनेर लेखेको छ त्यहाँ बोर्डमा, देख्न सक्नुहुनेछ। यहाँनिर हामी चाहिँ चट्ट लाएर जाँदैछौँ। हिँड्यौँ कुसाचु। हाम्रो हिरो खाना खाँदै। बाटोभरि हिउँ छ, आहा यस्तो रमाइलो लाग्छ नि हिउँ देख्दा, तर छुँदाखेरि पनि लास्टै डर लाग्छ चिसो भएर। हात जमेर कस्तो नङ दुख्छ कि त्यो हिउँ छुँदाखेरि। बाहिर निस्क्यो भने नि यस्तो नङ दुख्छ, हातको नङ दुख्छ चिसोले, त्यस्तो चिसो छ बाहिर। हजुर।
यो गयो भने त।
ल यहाँ त घरभरि हिउँ नै हिउँ छ। ल आमा कस्तो दामी, आमा कति राम्रो देखेको, हिउँ रोपेर हिउँ फलेको जस्तो देखियो, कस्तो दामी। फाइनल्ली हामी चाहिँ कुसाचु प्रवेश गरिसक्यौँ। यो चाहिँ कुसाचु हो।
के हो कुसाचु भनेको?
कुसाचु भनेको ठाउँको नाम वेदा भन्ने जस्तै।
कुसाचुमा
त्यो गेटको माथि हेर्नु न कति धेरै हिउँ। कुसाचु, वाउ। कुसाचुमा चाहिँ अहिले हिउँ उडिराखेको छ, माथि माथिको हिउँ, घरमाथिको हिउँ उडिराखेको छ हावा चलेर। यति जाडो छ नि, तर राम्रो पनि यस्तो राम्रो छ। फेरि हामी भोलि पर्सि गर्मीमा पनि आउँछौँ, त्यति बेला नि भिडियो बनाउँछु कस्तो देखिँदो रहेछ। पहिला पनि आउँदा यस्तै हिउँ परेको थियो, चिसो जाडो थियो, अहिले पनि यस्तै जाडोमा पो आइएछ। तर त्यति बेला यति धेरै हिउँ परेको थिएन, अहिले त्यति धेरै हिउँ परेको रहेछ है। आमा नि यो घर हो के अरे, घरमा यति धेरै हिउँ, कति हिउँ पऱ्यो होला। हामी चाहिँ अब मन्दिर जाने हो टक्क लाएर। यो पार्किङमा यति धेरै हिउँ छ। हामी चाहिँ मन्दिरनिर आइसक्यौँ। पहिला गाडी पार्किङ गर्नु पर्यो, अनि गाडी पार्किङ गरेर मन्दिर जाने। कस्तो राम्रो त्यहाँ मन्दिर पनि। हेर हिउँको पहाडहरू कति धेरै धेरै छ, सानसानो हिउँको पहाडहरू बनाइराखेका छन् यहाँ। यस्तो गरेन भने फेरि हिँड्ने ठाउँै हुँदैन, त्यही भएर यसरी थोप्रा लाउनुपर्छ हिउँको। हो त्यो घरमा कति धेरै हिउँ, आमामामा, यो घरमा कति धेरै हिउँ हो, हिउँकै डाँडा छ यहाँ फेरि। आमा उता फेरि कति राम्रो है, कति राम्रो हिउँ, तर जाडो चाहिँ लास्टै हो है। है पार्किङ हो यो।
पुरिएको छ उ त्यहाँ। कतिवटा गाडी पुरिएको, तिनवटा गाडी, चारवटा गाडी पुरिएको छ हिउँले। उ त्यो गाडी त जामै पुरिएको, उयो पनि पुरियो, तिनवटा गाडी त लगातार पुरिएको। उयो झन् कति यति मात्रै देखेको। आमा, हिउँले पुरै गाडी पुरिएको छ। यस्तो छ बाटो, पुरै हिउँ नै हिउँ। तर कति राम्रो देखियो, उज्यालो हुन्छ हिउँ पर्दाखेरि, रातिमा पनि उज्यालो हुन्छ, टलक्क टल्किन्छ कि हिउँ। पुरै दिउँसै भयो जस्तो लाग्छ पूर्णिमा भएको बेलामा।
जापानको।
यो चाहिँ पार्किङमा यति धेरै हिउँ छ। कहाँ हो र गाडी राख्ने? आमा, झर्नै डर लागिसक्यो। कहाँको छोरो? कति राम्रो। ए, यहीँ पो रहेछ मन्दिर त। म त उता माथिबाट जाने होला भनेर माथि गएको। अच्छा, कति जाडो, भिडियो खिच्नै नसकेला जस्तो छ। अच्छा, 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 अच्छा। यता हेर्नु त सानो। रुखमा हिउँ, मन्दिरभन्दा पनि हिउँको रमाइलो। कति राम्रो। यहाँ आगो फुक्थ्यो नि अस्ति नै त्यहाँनिर, अहिले त रहेनछ है। कति राम्रो के हिउँको टोपी लगाए जस्तो देखेको। सानी जाउँ, त्यहाँ जाउँ न ठुलो मन्दिरमा। अच्छा हजुर, आऊ आऊ छोरो। आऊ।
नेपालको जस्तो मन्दिर।
अँ, नेपालको जस्तो मन्दिर मन पर्यो तिमीलाई? मन पर्यो? त्यस्तोमा हिउँमा नहिँड्न। अच्छा, कस्तो जाडो, आमामामा। खतरा मन्दिर। अब म त लड्न लाग्यो है। अब चिप्लेटी लाग्यो मलाई त। के भयो छोरो? हिउँले हात जमेर रो।
पन्ध्र नि।
हिउँले हात जमेर रुनु भयो उहाँ चाहिँ। यहाँ फेरि एकदम भर्याङमा पनि हिउँ छ, डर लाग्छ। बिचरा मेरो छोराको हात जमेर रुँदैछ। नरो। नरो, अब गाडीमा गएर तताउने।
पानी त जमा।
अनि यतै पानीमा धुम्ला हात त न। ल जामिन, नरो छोरो, बिस्तारै हिँड न, म लड्छु कि फेरि चिप्लेर। अच्छा, यहाँ चाहिँ तातो पानी आउने ठाउँ। अब त्यहाँ गएर हात धुनु पर्ला। तातो पानी। यो चाहिँ तातो पानी हो। कुकुर चाहिँ उता बिरेनुन बिरेनुन बसाउँछ तातो पानी। नरौ न। जापान मन परेन रे यहाँको। अनि आज चाहिँ मन परेन जापान? मन परेन? कुसा नि हात धौ त, तातो हुन्छ। ए, हात धौ। मन पर्यो जापान? जापान मन पर्यो कि नै?
नखाऊ है, पानी खान आउन्न। ल म पनि भिजाउँछु हात जति बिति। कति चिसो भएर यो हात त कस्तो पो भएको छ। त्यसको मुख त पानी नै सुकेको रहेछ, धेरै रहन्छ जाडोले है। माथि नै सुक्यो होला क्या पानी धेरै यहाँ, नत्र अस्ति नै त पोहोर त भोरी थियो पानी त हामी आउँदा। अहिले धेरै चिसो बलिला परेछ क्या हो, त्यही भएर यस्तो पो छ। त्यही हिउँ छ यहाँ, तातो पानी छ तर अलिक कम छ अहिले। यहाँसम्म आउँथ्यो पानी। देखिन हौ पापा उता हुनुहुन्छ, अगाडि हुनुहुन्छ। खै पापा कहाँ पुग्नु भएछ? पापा भेटिनु भयो, फाइनल्ली पापा भेटिनु भयो छोरोको। के छ?
ठिक छ।
हामी चाहिँ अहिले ओन्सेन बसेर निस्केको। यो चाहिँ माथिबाट खिचेको मैले ओन्सेन बसेको ठाउँबाट। कति धेरै हिउँ परेछ यहाँ, तल तातो पानी छ, नेचुरल तातो पानी हो। कस्तो तातो हुँदो रहेछ, बिरेनुन जस्तो बसाउने। यहाँबाट चाहिँ अघि हामी मन्दिर गएको थियौँ। ठ्याक्कै मन्दिरको छेउमा रहेछ हामी बसेको। सबले टोपी लगाए जस्तो देखियो, घरले, रुखले, यो टोपीले, सबैले। त्यो लाइटले सुद्धा टोपी लगाए जस्तो देखियो, पुरै टोपी लगाएको जस्तो। लास्टै जाडो छ अहिले चाहिँ, साँच्चीकै हिउँ पऱ्यो। अघि हिउँ उडेको थियो, अहिले चाहिँ परेकै छ। ल अब हामी बाबु भोकायो, अब केही खाना खानु पऱ्यो भनेर। मैले त केही खाँदिनँ होला सायद, फलफुल खान्छु, जुस खान्छु। ल हामी चाहिँ अब बाहिर जानु लागेको। घरमा आमा यत्रो ठुलो आइस जमेर, राम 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 राम। यहाँ घरमा यत्रो आइस जमेर, त्यहाँ त आइसको धारा नै बग्यो। अब लाइट बल्न सुरु भयो, रमाइलो हुन्छ लाइट बलेपछि। त्यसपछिको भिडियो नि हेरौँला। अब हामी यहाँबाट निस्किनु लागेको ओन्सेनबाट। यस्तो जाडोमा निस्कियो फेरि। अच्छा कता? अच्छा कति राम्रो बनाएछन् मान्छेहरूले, बनाएर छोडेर हिँडेछन्, कस्तो राम्रो देखेको।
¿Cómo le llamaba el cabrón del Gavi a Es que había dos pilotos, uno que tiene 70 y pico años, gordito, me hace una gracia como que es un militar súper recto, pero muy sustentado totalmente.
はい、どうぞ。
चपस्टिकले भात खाने यसरी हो, हेर्नु है। ल। मन्दिर रातिमा यस्तो देखिँदैछ।
मामु, मामु।
हजुर। क्रिसमस ट्री यहाँ चाहिँ बिचबिचमा बत्ती बल्ने रहेछ। वाउ, यहाँ चाहिँ के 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 रहेछ अब बुझिन्न, थाहा हुन्न, तर साह्रै राम्रो धेरै रहेछ, यस्तैवाला धेरै छ। त्यही हो, हामी यो यही हेर्नलाई बसेको यति बेलासम्म, नत्र राम्रो रहेछ क्या। बत्ती बाल्ने रहेछन्, मैनबत्ती बाल्ने रहेछन्, कस्तो राम्रो। यहाँ यस्तो हुँदो रहेछ। ए यो स्केटिङ खेलेको रहेछ चित्र। रमाइलो त कति भयो भयो, हेर्ने कुरा त कति हेरियो हेरियो, त्यति धेरै भिडियोमा आएन होला। अहिले चाहिँ साँझको माहौल यस्तो छ, मेरो पुन्टु यस्तो छ, खाजा खाएर टन्न भएर हिँडिछिन्, जाडो भएर आत्तिछिन्। अब हामी घर जाने सुरसारमा छौँ। साँझको यसो झिलिमिली हेरेर जाम्ला भनेर एकछिन यताउति घुमियो। साह्रै रमाइलो, साह्रै राम्रो भयो आजको दिन। साना बाई बाई गरिदियो।
Bye bye.
पापा बाई बाई गरिदिनु,
Bye bye.
By by गरिदिनु न। बाई। हाम्रो रमाइलो सक्यो, घुमघाम पनि सक्यो।
आउन।
कहाँ? किन?
हाम्रो भिडियोको अन्त्य पनि यहीँबाट हुँदैछ। Bye bye.